दर्शकवृन्द नमस्कार। आज हाम्रो फ्रेममा हुनुहुन्छ अनलाइन मिडिया एसोसिएसनका सचिव अशोक तिरुवा। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। अशोकजी, स्वागत छ यहाँलाई।
नमस्कार सबैलाई।
आरामै हुनुहुन्छ?
एकदम आरामै छ सर।
अहिले आरा धरानको जुन चाहिँ फोटो स्टुडियोमा बसिरहनु भएको छ, यो फोटो स्टुडियोको एउटा सञ्चालक समिति प्रोप्राइटर पनि हुनुहुन्छ होइन?
हजुर हजुर। हो।
अनि पछिल्लो समयमा अलिकति यो पत्रकारिता क्षेत्रलाई पनि केही राजनीतिकरणहरू भएको, पुरानै शैलीबाट आएका व्यक्तिहरूले चाहिँ यो फरक धारको जुन यो पत्रकारिता गर्नेहरूलाई खासै त्यति धेरै महत्त्व दिएको पाइँदैन।
हजुर हजुर हजुर।
यो किन होला, के लाग्छ यहाँको विचारमा?
यस्तो हो, अब हामी फरक धारमा छौँ होइन, फरक धारमा कुदिरहेछौँ। अब पहिला भनेको अब पेपरको जमाना थियो, रेडियोको जमाना थियो, टिभीको जमाना थियो। अहिले त्यसलाई नै परिमार्जन गर्दै अहिले युट्युब आएको हो होइन। युट्युब आइसकेपछि रेडियो विस्थापित हुन पुग्यो। अब रेडियो हामी सम्भवतः धेरै कमले चिन्छौँ, सुन्छौँ होइन। अहिले रेडियो सुन्ने मान्छेहरू धेरै कम हुनुहुन्छ अहिले। उहाँहरूले पनि रेडियो चलाइरहनु भएको छ र पनि अझै पनि उहाँहरू फेसबुक पेज पनि रन गरिरहनु भएको छ क्या। त्यही रेडियोलाई चाहिँ प्रोग्राम, त्यो रेडियो प्रोग्रामलाई चाहिँ फेसबुक पेजमा हालेर चाहिँ चलाइरहनु भएको छ। भनेपछि अब डिजिटल मिडियामा चाहिँ यति बेला सबैको आँखा अगाडि बढिरहेको छ होइन, सबैजना अगाडि बढिरहनु भएको छ। तर यो चाहिँ अब भनौँ न, पहिला अब कलम चलाउने महानुभावहरूलाई जति पनि हुनुहुन्छ अब पत्रकारज्यूहरू, अग्रजहरू, उहाँहरूले चाहिँ अलिकति यो यसलाई कसो भनौँ, अलिकति नराम्रो नजरले हेर्नुहुन्छ होइन। अब हुन त के पनि लाग्छ भने कलम बङ्गिन्छ तर युट्युबको भिडियो बङ्गिँदैन। हामी जे छ, जस्तो छ, जे सत्य हो, सही छ भने सही, गलत छ भने गलत, हामी जे छ लाइभ गरिदिन्छौँ, ठाउँको ठाउँ लाइभ गरिदिन्छौँ नि त।
जस्तो यो विश्व परिवेश अहिले 21औँ शताब्दीमा विज्ञान र प्रविधिको युगमा प्रवेश गरिसकेको अवस्थामा नेपालमा जति पनि आम सञ्चारहरू भएको छ, यसले डिजिटलाइजेसन गर्नको लागि चाहिँ खासै सरकारको ध्यान नपुगेर हो कि या किन चाहिँ नयाँ आउने जुन जेनेरेसनको जुन पत्रकारितालाई खासै त्यति धेरै महत्त्व नदिनुको कारण यो पनि हुनसक्छ कि?
हजुर, जस्तै सरकार लागि पर्न सक्छ तर नचाहनुको कारण के होला भन्दाखेरि त्यही पुरानो प्रविधि क्या, हामी पुरानो प्रविधिलाई अप्नाएर हिँडिरहेछौँ नि त। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो हामीले जुन प्लेटफर्म चलाइरहेछौँ, युट्युब त हाम्रो एउटा प्लेटफर्म त हो। हामी त्यहाँभित्र पनि धेरैवटा क्याटेगोरी हुन्छ, धेरै कुराहरू हुन्छ युट्युबमा पनि। त्यो मध्ये हामीले एउटा क्याटेगोरी चुज गरेको मात्र त हो। त्यसको मेन कम्पनी चाहिँ नेपालमा अथोराइज लिगल्ली नभएको कारणले गर्दा पनि हो कि जस्तो पनि लाग्छ। अब युट्युबले पनि त्यो तर्फबाट ध्यान दिनुपर्छ, किनकि अब उसले पनि आफ्नो कम्पनी नेपालमा स्थापित गर्यो, युट्युबले आफ्नै कर तिर्यो होइन। त्यसरी हामीले पनि रेमिटेन्स तिरिरहेछौँ, टिडिएस तिरिरहेछौँ, प्यानमा तिरिरहेछौँ, हरेक कुरामा हामीले पनि तिरिरहेछौँ। युट्युबबाट आएको इन्कम हामीले फ्रीमा हाम्रो खातामा आउँदैन, हामीले पनि तिरेरै ल्याउनुपर्छ।
तर यसरी यहाँले भनिरहँदाखेरि जसरी यो वैधानिक तरिकाले जुन चाहिँ आउने रेमिटेन्सलाई चाहिँ वैधानिक तरिकाले हामी रिसिभ गरिरहेछौँ, तर सरकारले चाहिँ जति पनि सामाजिक सञ्जाल जस्तो युट्युब हो, फेसबुक हो, जति पनि सामाजिक सञ्जालहरू छन्, त्यो सामाजिक सञ्जालमा सम्प्रेषित जुन समाचारहरूलाई खासै त्यति धेरै मान्यता दिँदैन त, किन चाहिँ होला यस्तो?
तर हजुर दिँदैन हो। अब के हुन्छ भने अब पहिलादेखि नै भनौँ न, मैले अघि पनि भने, पहिलादेखि चलिआएको चलन पनि हो, कलमले लेखेको सत्य हुन्छ भन्ने चलन नै अहिले पनि छ नि त। अब भिडियोमा चाहिँ अब तपाईँले अहिले खिचिरहनु भएको छ, मैले जे बोलेँ तपाईँले त्यो हाल्ने हो नि त। अब कलमले चाहिँ के हुन्छ भने अब तपाईँले गलत गरिरहनु भएको छ अथवा मैले गलत गरिरहेको छु भने पनि अब फोन गरेर के अब यस्तो छ है के गरौँ भनेर अलिकति तोडमोड गरिदिउँ न भनेर त्यसलाई भाषालाई सच्याएर लेख्न सक्यो नि त त्यसमा त। तर भिडियोलाई त भनेको डबिङै गर्नु पऱ्यो कि त होइन, कि त डबिङै गर्नु पऱ्यो कि त फेरि अर्को रेकर्डै गर्नु पऱ्यो।
भनेपछि यसलाई चाहिँ हामीले परिमार्जन गर्न सकिन्न होइन त?
हो, सकिन्न।
यसको भिडियो परिमार्जन गरे पनि यसको अडियो, हामी अडियो र भिडियो एकैचोटि चाहिँ सम्प्रेषण गर्ने भएको हिसाबले भिडियोले हामीले सम्पादन गरे पनि त्यसको अडियोको सम्पादन गर्न चाहिँ गाह्रो हुन्छ।
अडियो हो, गाह्रो हुन्छ, गाह्रो हुन्छ हो।
त्यस कारणले यो रियल सत्य त।
जे छ, जे सत्य छ त्यो नै हाल्ने भएको कारणले गर्दा पनि हामी आँखाको तगारो बनेको हो कि जस्तो पनि लाग्छ क्या घरिघरि।
जस्तो कतिपय अवस्थामा मूलधारका पत्रकारिता गर्नेहरूले पनि युट्युबबाट केही प्रमाणहरू, युट्युबको केही सम्प्रेषित समाचारहरूलाई आधार बनाएर आफ्नो पत्र पत्रिकाहरू चलाउने गरेको पनि पाइन्छ।
हजुर,
उहाँहरूले खास के भन्न चाहनुहुन्छ अहिले जो चाहिँ उहाँहरूले नै यो अहिले डिजिटल मिडियालाई चाहिँ खासै त्यति धेरै मान्यता नदिएको नदिरहेको अवस्था छ?
अहिले अधिकांश हेर्छु होइन, अब म पनि हेर्छु। अब पत्रकारिता क्षेत्रमा लगभग लागेको 2-3 वर्षभन्दा बढी लामो समय भइसक्यो। यो अन्तरालमा हेर्दाखेरि मैले चाहिँ के पाएको छु भन्दाखेरि अहिले अब भनौँ न पुरानो प्रविधि छैन नै भनौँ, पत्रिका पेपरहरू निस्किन छोडिसके लगभग लगभग होइन, धेरै कमहरू निस्किन्छन्, तर अब त्यो पनि बिक्री गर्न निकै नै मुस्किल छ। अब त्यो हेरिरहँदाखेरि के लाग्छ भने न्युज लिनको लागि पनि उहाँहरू कुद्नुहुन्न क्या, न्युज लिन कुद्नुहुन्न। अब हामी फिल्डमा कुदिरहेको हुन्छौँ होइन, हामी फिल्डमा जानु पऱ्यो, हामीलाई त भिडियो खिच्नु छ, हामी त भिडियो खिचेर जस्ता छ त्यस्तै नै एडिट गरेर, एडिट गर्दा मतलब अब हाम्रो पनि त अलिकति कलर एडिटिङ गर्नु पर्ला, के गर्नु पर्ला, हाइलाइट निकाल्नु पर्ला, त्यति मात्र हाम्रो एडिट। बोलेको कुरालाई काटेर अर्को बनाउने हाम्रो हुँदैन है, हामीले जे बोलेको छ त्यो हालिदिने काम हुन्छ। अब अहिले चाहिँ के छ भने अब कलम चलाउनेहरूले चाहिँ त्यो भिडियोलाई हेर्नुहुन्छ क्या न्युज बनाउनको लागि, त्यो भिडियो सुन्नुहुन्छ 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 अनि आफूले लेख्नुहुन्छ क्या। त्यो कुरा चाहिँ मैले आफू पनि भएछु। मलाई पनि अब कतिपय साथीहरूले भन्नुहुन्छ, भाइ यस्तो छ है, मलाई फोटो पठाइदेऊ न, भाइ तिम्रो भिडियो हेरेर मैले न्युज बनाएँ भन्नुहुन्छ कि, नाम नतोकौँ होइन, भन्नुहुन्छ तपाईँको भिडियो हेरेर मैले न्युज बनाएँ है, भाइ तपाईँको फोटो युज गरेँ है भनेर माग्नुहुन्छ क्या त्यसरी।
जस्तो यहाँनिर यो हिसाबले हेर्दा चाहिँ किन अलिकति पत्रकारिता पेसा गर्ने पत्रकारिता गर्नेहरू पनि दुई धारमा देखिन्छन्।
हो
एउटा पुरानो परम्परागत शैलीमाबाट आएका र अहिले जुन डिजिटल प्रविधिलाई अपनाएकाहरू बिचमा पनि कता कता तालमेल नमिलेको जस्तो देखिन्छ। त्यही कारणले चाहिँ जति पनि अहिले राजनीतिक रूपले प्रभाव पारेको जुन पत्रकारिता क्षेत्रलाई पनि खासै त्यति धेरै अनलाइन मिडियामा सम्प्रेषित समाचारलाई चाहिँ मान्यता नदिरहेको अवस्थामा फेरि एउटा के छ भने जो चाहिँ मूलधार बनाउँदाहरूले नै अनलाइनको समाचारलाई स्रोत बनाएर चाहिँ समाचार सम्प्रेषण गर्नु चाहिँ
हो नदिरहेको छ।
भयो।
कतिको न्यायसङ्गत रहन्छ त यहाँको विचारमा?
अब हेर्नुहोस् है, अहिले अब सेतो पार्टी भयो होइन, सेतो पार्टी भनेपछि सबैले विश्वास गर्छ, कान्तिपुर भयो सबैले विश्वास गर्ने हो।
यो बनाएको क्या
त्यसको अनलाइनमा आएको न्युज चाहिँ हुबहु अर्को पत्रिकामा आइरहेको हुन्छ क्या होइन।
फोटोको एउटा जिमेल बनाएको।
त्यसलाई विश्वास गर्ने त उहाँहरू फिल्डमा जानै भएको छैन। अब रवि लामिछानेको केस हेर्नुहोस् न, एउटा न्युज आयो, त्यो त लास्टमा फेक निस्क्यो नि त, लास्टमा त माफी माग्नु पऱ्यो नि त।
हजुर, टिपेर राख्नु न, पासवर्ड मेसेन्जरमा लेखेर राख्नु, सहिलो हुन्छ क्या।
भनेपछि लेखेको कुरा सबै सत्य हुँदैन रहेछ नि त।
त्यो यसमा चाहिँ सबैजनाले पनि भिडियो हाल्नु पायो, मैले पनि भिडियो हाल्नु पाउँछु क्या।
कसैलाई रिस उठ्यो, तपाईँलाई रिस उठ्यो, तपाईँ लेख्नुहुन्छ मेरो बारेमा गलत लेखिदिनुहुन्छ, त्यो त्यहीमा सत्य हुँदैन नि त होइन।
पासवर्ड सबैजनालाई फोटो खिचेकोहरू, फोटो त्यो गरेकोहरू त्यो हाल्दा हुन्छ।
त्यो भन्ने हो क्या मेरो चाहिँ भनाइ।
जस्तो यहाँले के छ भने अहिले पत्रकारिता क्षेत्रमा पनि विभिन्न राजनीतिकरणहरू भएको छ, त्यस कारणले पनि त्यति धेरै विश्वसनीय समाचारहरू चाहिँ हामी देख्न सक्दैनौँ होइन।
हजुर
ताकि कसलाई अन्याय परेको कसलाई न्याय दिनुपर्ने भन्ने कुराहरूमा पनि दोधारपना देखिन्छ।
हो,
अनलाइन मिडिया एसोसिएसन यसको लागि एउटा प्लेटफर्म बन्न सक्छ सक्दैन अहिलेको वर्तमान अवस्थामा?
यो हाम्रो प्रथम प्रथम कोसिस चाहिँ हाम्रो यही नै रहेको छ।
निकाल्नु अरू मान्छे त म त राम्रो छु के रे,
हाम्रो कोसिस चाहिँ के छ भने हामी निडर बन्छौँ होइन, हामी अन्याय गर्दैनौँ, हामी दुर्व्यवहार सहँदैनौँ,
पैसा नदिँदा अब।
प्लास्टिक कहाँ छ?
अन्यायमा परेकाहरूलाई लुट्ने काम हामीबाट हुँदैन होइन।
प्लास्टिक कहाँ रहेछ? ए
उहाँहरूलाई न्याय दिनका लागि अनलाइन मिडिया एसोसिएसन नेपाल सदैव तत्पर रहनेछ।
जस्तो यसरी अनलाइन मिडिया जो चाहिँ वैधानिक तरिकाले सरकारको मातहतमा दर्ता गरेर चाहिँ अगाडि बढिरहनु भएको छ, खासमा त्यति हुँदाहुँदै पनि जुन मूलधारका पत्रकारिता गर्नेहरूलाई बढी प्राथमिकता चाहिँ राज्यले दिइरहेको अवस्था छ।
हजुर हो,
तर यो अनलाइन जो चाहिँ सामाजिक सञ्जाल चलाउने अथवा अनलाइनबाट सम्प्रेषित समाचारहरूलाई चाहिँ अबको वैधानिकता र विश्वसनीयता बनाउनका लागि चाहिँ के पहल रहन्छ त अनलाइन मिडिया एसोसिएसनको?
अनलाइन मिडियाले पहल नगरेको होइन, निकै पहल गरेका छौँ हामीले होइन। अब अहिले भन्नुभयो, तपाईँले भन्नुभयो मूलधारका पत्रकारहरूलाई चाहिँ अब धेरै बजेटहरू छुट्याइने, उहाँहरूलाई चाहिँ आकर्षणको केन्द्रमा राखिदिने होइन, धेरै प्रोग्रामहरू उहाँहरूलाई पारिदिने जस्ता कार्यक्रमहरू भइरहेछन्। तर अनलाइन मिडियालाई त्यति धेरै प्राथमिकतामा राखिएको छैन। तर यसलाई राख्नुपर्छ भन्ने हेतुले अब यसलाई व्यवस्थापन गर्दै जानुपर्छ भनेर चाहिँ हामीले विभिन्न ठाउँहरूमा कुरा उठाइरहेछौँ। अस्ति भर्खरै मात्र प्रदेशको एउटा कानुन बन्ने क्रममा एउटा सम्मेलन भएको थियो, त्यहाँ पनि हाम्रो अध्यक्षज्यूले र हाम्रा वरिष्ठ पत्रकार हर्ष सुब्बा सरले यो विषयमा पनि कुरा उठाउनु भएको थियो होइन। अनलाइन मिडियालाई पनि प्राथमिकतामा राख्नुपर्छ, उहाँहरूलाई कानुनमा बाँध्नुपर्छ, न्यायमा ल्याउनुपर्छ, नियममा ल्याउनुपर्छ भनेर चाहिँ उहाँहरूले कुरा उठाउनु भएको थियो। सम्भवतः त्यो कुराहरू अब प्रदेशमा बन्ने नयाँ कानुन, प्रदेश एकमा बन्ने नयाँ कानुनमा समेटेर आउँछ भन्ने आशा राखेका छौँ। पहल भइरहेछ, हुँदैछ।
जस्तो यो अनलाइन मिडियालाई दर्ताको प्रोसेसमा जाँदाखेरि वैधानिक रूपले कानुनको दायरामा आउनको लागि चाहिँ के के प्रावधानहरू हुन्छन् त त्यसो भए?
जस्तै हामीले अहिले चाहिँ स्थानीय सरकारमा दर्ता गरेका छौँ होइन, अनि आन्तरिक राजस्व कार्यालयमा दर्ता गरेका छौँ। अब भन्छ जिल्लामा दर्ता गर्नुपर्छ। म्याक्सिमम् हामीले धेरैजनाको मुखबाट सुनिसक्यौँ, संस्था दर्ता भनेको जिल्लामा हुनुपर्छ, जबकि देश सङ्घीयतामा गइसकेको छ, देशै सङ्घीयता छ। जिल्ला भनेको कुनै नामोनिशान छैन भने जिल्ला चाहिँ के को लागि त? सबै काम सङ्घीयमा भइरहेछ त, प्रदेश के को लागि, स्थानीय सरकार के को लागि त? हामीले स्थानीय सरकारमा दर्ता गरिरहेका छौँ, स्थानीय सरकारबाट हामीलाई अनुमति प्राप्त छ, सबै थोक छ भने हामी किन यस्तो गर्नु डराइरहेछौँ?
कुन ठाउँबाट आउनुभयो बागलुङबाट? खै कहाँ छ एकछिन बस।
जिल्लामा दर्ता गर्नुपर्छ भनेर हामीलाई यति धेरै प्रेसर आइरहेछ, तर जिल्ला चाहिँ कहाँ छ देखाइदिनु पर्यो क्या, जिल्ला कहाँ छ त्यो देखाइदिनु पर्यो।
कतिको फुर्सद हुन्छ तपाईँहरूलाई? थोरै कुरा गर्न मिल्छ? खै उता मेमोरी कार्ड ल्याउँछ, मेमोरी कार्ड ल्याउँछ।
अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ यहाँले?
अन्त्यमा के भन्न चाहन्छु भने पत्रकारिता धर्म हो, धर्म नबिर्स्यौँ। धर्मको पत्रकारिता गर्दाखेरि अब पत्रकारिता त्यस्तो पैसा कमाउँछु, पैसै कमाएर घर जोड्छु भन्न पनि ठाउँ छ, नभएको होइन।
दर्शकवृन्द, यति बेला हामी श्रम संस्कृति पार्कमा छौँ।
तर हामी अनलाइन मिडियाबाट, अनलाइन स्रोतबाट होइन काम गर्ने मान्छेलाई त्यति पैसै कमाउँछु भनेर हामी लागेका छैनौँ कि।
श्रम संस्कृति पार्कमा यति बेला स्वदेश बाहिरका अन्य जिल्लाहरूबाट भ्रमण गर्ने सङ्ख्या देखिन्छ र भर्खरै आउनुभएको छ बागलुङ जिल्लाबाट भन्नुभयो, बागलुङ जिल्लाबाट।
यसमा कतिपय साथीहरू लाग्नु भएको छ मान्छौँ, अब बुढाबुढी काण्डदेखि लिएर यताउति खिचेर भने उहाँहरूले घर ठोकिसक्नु भयो, घर बनाइसक्नु भयो होइन।
यहाँको शुभ नाम? टङ्क गुरुङ।
तर सबैजना अनलाइनमा काम गर्ने सबैजना त्यस्तो हुँदैनन्, सबै राम्रा पनि हुन्छन्।
तपाईँ दुवैजना आउनुभयो, दम्पति हो एक्लो हो? अनि आज कहाँबाट कसरी आउनुभयो, के छ?
सत्यको लागि हिँड्ने हामी छौँ, हामी सदैव रहन्छौँ, यही भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।